हेलो एभ्रिवान, नमस्ते। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामी अप्सनल म्याथको इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछौँ है। अनि आज तपाईहरुको सामाजिकको परीक्षा थियो, कस्तो गर्नुभयो त कमेन्ट गर्नु होला है त। ल, आज हामी अप्सनल म्याथमा पास कसरी हुने हैन, यदि पास मार्क्स ल्याउन सकिरहेको छैन भने कसरी ल्याउने हैन, यदि तपाईहरुको ठिकठाक मार्क्स आइरहेछ भने कसरी अझ राम्रो ल्याउन सकिन्छ हैन, त्यो चाहिँ हामी आज डिस्कस गर्नेछौँ है त। क्वेसन कस्ता कस्ता सोधिन्छ त्यो पनि डिस्कस गर्नेछौँ। ल, ढिलो नगरी हामी सबभन्दा पहिला के हेरौँ भन्दा स्पेसिफिक ग्रिड हेरौँ है त। यो चाहिँ हामीलाई सिडिसीले दिएको स्पेसिफिकेसन ग्रिड हो है त। हामीलाई क्वेसन 75 मार्क्सको सोध्छ अनि टाइम चाहिँ 3 आवर हुन्छ। अब हेर्नुहोस् है, हामीलाई कन्टेन्ट दिएको छ algebra, limit and continuity, matrix, coordinate geometry, trigonometry अनि भेक्टर हैन, ट्रान्सफर्मेसन अनि स्ट्याटिस्टिक है। अब हामीलाई हेर्नुहोस् है, हामीलाई चारवटा क्याटेगोरीबाट सोध्छ, एउटा नलेज हैन, अन्डरस्ट्यान्डिङ अनि एप्लिकेसन अनि हायर एबिलिटीबाट क्वेसनहरू राख्छ है। अब हामीलाई सबभन्दा पहिला के हो, सबभन्दा पहिला यो ग्रुप ए को क्वेसन हो। यो नलेज बेस भनेको ग्रुप ए को क्वेसन हो, अन्डरस्ट्यान्डिङ बेस भनेको यो कति, यो भनेको ग्रुप बी को क्वेसन हो, अनि एप्लिकेसन वाइज भनेको यो ग्रुप सी को क्वेसन हो हैन, हायर एबिलिटी भनेको यो ग्रुप डी को क्वेसन हो है त। यसरी क्वेसन सेट हुन्छ तपाईहरुको। अनि हामीलाई अल्जेब्राबाट ग्रुप एमा भन्नुको अर्थ 1 नम्बरको क्वेसनमा, मतलब 1 मार्क्स क्यारी गर्ने क्वेसनमा चाहिँ कतिवटा क्वेसन सोध्दो रहेछ, दुईटा क्वेसन सोध्दो रहेछ, प्रत्येकले चाहिँ इच क्यारी 1 मार्क्स है त। अनि त्यसपछि लिमिट एन्ड कन्टिन्युटीबाट 1 मार्क्स, अनि म्याट्रिक्सबाट 1 मार्क्स, अनि कोअर्डिनेट ज्योमेट्रीबाट 2 मार्क्स, अनि ट्रिगोनोमेट्रीबाट 2 मार्क्स, भेक्टरबाट 1 मार्क्स, अनि त्यसै गरी ट्रान्सफर्मेसनबाट 1 मार्क्स। अनि हामीलाई चाहिँ ग्रुप एमा चाहिँ स्ट्याटिस्टिकबाट क्वेसन सोध्दैन है त, यो भयो। अनि त्यसपछि हाम्रो ग्रुप बीमा सोध्ने भनेको अल्जेब्राबाट दुईटा क्वेसन सोध्छ, जसले चाहिँ एउटाले कति मार्क्स क्यारी गर्छ, 2 मार्क्स क्यारी गर्छ है त। दुईटा क्वेसन सोध्ने भयो, दुईटाले 4 मार्क्स क्यारी गर्ने भयो यहाँबाट। अनि त्यसपछि हामीलाई लिमिट एन्ड कन्टिन्युटीको क्वेसन हामीलाई ग्रुप बीमा सोध्दैन, ग्रुप बीमा लिमिट एन्ड कन्टिन्युटीको क्वेसन आउँदैन। अनि त्यसपछि म्याट्रिक्समा ग्रुप बीमा एउटा आउँछ, अनि त्यसपछि कोअर्डिनेट ज्योमेट्रीबाट 1 आउँछ है, अनि त्यसपछि ट्रिगोनोमेट्रीबाट दुईटा क्वेसन आउँछ। यो क्वेसन हो है त, मार्क्स एउटा क्वेसनले चाहिँ यो ग्रुप बीमा 2 मार्क्स क्यारी गर्छ है, त्यो पनि ख्याल गर्नु होला। अनि भेक्टरबाट एउटा क्वेसन आउँछ, अनि ट्रान्सफर्मेसनबाट ग्रुप बीमा क्वेसनै आउँदैन, अनि त्यसपछि स्ट्याटिस्टिकबाट एउटा क्वेसन आउँछ है त। ल यसरी। अनि त्यसपछि हामी ग्रुप सीमा के के सोध्छ भन्दा हामीलाई यहाँबाट पनि दुईटा क्वेसन सोध्दो रहेछ, अल्जेब्राबाट दुईटा क्वेसन सोध्दो रहेछ होइन। अनि त्यसपछि लिमिट एन्ड कन्टिन्युटीबाट एउटा मार्क्स ग्रुप सीमा, अनि ए सरी एउटा क्वेसन है त, यहाँ एउटा क्वेसन, अनि एउटा क्वेसनले कति मार्क्स क्यारी गर्छ भन्यो भने 3 मार्क्स क्यारी गर्छ है त। अनि म्याट्रिक्समा पनि एउटा क्वेसन सोध्ने रहेछ, अनि कोअर्डिनेट ज्योमेट्रीबाट पनि एउटा क्वेसन। यहाँमा ग्रुप सीमा चाहिँ सबभन्दा बढी कहाँबाट सोधिरहेको छ, ट्रिगोनोमेट्रीबाट है त। अनि त्यसपछि भेक्टरबाट छैन क्वेसन यहाँ ग्रुप सीमा। अनि त्यसपछि ट्रान्सफर्मेसनबाट एउटा क्वेसन छ, अनि स्ट्याटिस्टिकबाट दुईटा क्वेसन छ, हेर्नुहोस् है यहाँ। अनि त्यसपछि हायर एबिलिटीमा कतिवटा क्वेसन सोध्छ, चारवटा क्वेसन सोध्छ। प्रत्येक चारवटा क्वेसनले कति मार्क्स क्यारी गर्छ, एउटाले 4 मार्क्स क्यारी गर्छ। यसरी यो ग्रुप डीमा कति मार्क्सको हुन्छ, जम्मा 16 मार्क्सको हुन्छ, चारवटा क्वेसन हुन्छन्। अब अल्जेब्राबाट एउटा सोध्ने रहेछ होइन, अनि अर्को भनेको यो कोअर्डिनेट ज्योमेट्रीबाट एउटा सोध्ने रहेछ, अनि अर्को भनेको भेक्टरबाट रहेछ है, अनि अर्को भनेको ट्रान्सफर्मेसनबाट सोध्ने रहेछ है। यो हायर एबिलिटीमा चाहिँ यो ट्रिग्नोमेट्रीबाट छैन क्वेसन, अनि स्ट्याटिस्टिकबाट पनि छैन, अनि त्यसपछि लिमिट एन्ड कन्टिन्युटीबाट पनि छैन है त। यसरी हामीलाई टोटल अल्जेब्राबाट 7वटा क्वेसन सोध्छ, अनि त्यसपछि लिमिट एन्ड कन्टिन्युटीबाट दुईवटा क्वेसन सोध्छ, अनि म्याट्रिक्सबाट 3टा, अनि कोअर्डिनेट ज्योमेट्रीबाट 5वटा, अनि त्यसपछि ट्रिग्नोमेट्रीबाट 7वटा होइन, भेक्टरबाट 3टा, अनि त्यसपछि ट्रान्सफर्मेसनबाट पनि 3टा, अनि त्यसपछि स्ट्याटिस्टिकबाट पनि 3टा। यसरी 75 मार्क्स पुरा हुन्छ। हेर्नुहोस् है, अब यहाँ वेटेज चाहिँ यहाँ छ, कति मार्क्स कुन च्याप्टरबाट कति कति मार्क्स आउँछ भनेर। सबभन्दा बढी अल्जेब्राबाट 16 मार्क्स आउने रहेछ, अनि त्यसपछि लिमिट एन्ड कन्टिन्युटीबाट 4 मार्क्स आउने रहेछ, म्याट्रिक्सबाट 6 मार्क्स आउने रहेछ, अनि त्यसपछि कोअर्डिनेट ज्योमेट्रीबाट 11 मार्क्स, अनि त्यसपछि ट्रिग्नोमेट्रीबाट 15 मार्क्स, अनि भेक्टरबाट 7 मार्क्स, अनि त्यसपछि ट्रान्सफर्मेसनबाट 8 मार्क्स, अनि स्ट्याटिस्टिकबाट 8 मार्क्स। हेर्नुहोस् है, अब यदि तपाईँहरूलाई पासै हुन गाह्रो भइरहेछ भने तपाईँहरूलाई जुन जुन एकदमै इजी इजी टपिक छ नि, जस्तै तपाईँहरूले ट्रिग्नोमेट्री आउँदै आउँदैन भने अब जेनरली यो फर्मुला बेस सवाल त मिलाइहाल्नुहुन्छ तपाईँहरूले, त्यो यो एप्लिकेसनवाला सोध्ने के यहाँ सोध्नेहरू अनि ग्रुप बीमा सोध्नेहरू चाहिँ आउँदैन भनेपछि पनि चिन्ता छैन क्या, किनभने अरू यत्रो धेरैबाट मार्क्स गेन गर्न सक्नुहुन्छ कि तपाईँहरूले। जस्तै स्ट्याटिस्टिकमा चाहिँ अब फर्मुला बेस हुन्छ क्या, त्यहाँ ठ्याक्क फर्मुला याद छ, भने ठ्याक्कै मिलिहाल्छ। यो चाहिँ सबैको मिल्छ यो, तर फर्मुला याद हुनु। ट्रान्सफर्मेसनमा पनि फर्मुला बेस सवाल नै हुन्छ होइन, त्यो पनि फर्मुला लगाए कि आउने खालको। भेक्टरमा पनि सजिलै हुन्छ। अनि कोअर्डिनेट ज्योमेट्री त झन् फर्मुलावाला, त्यति फर्मुला याद छ भने झ्याप झ्याप। अनि कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ के हुन्छ भन्दा फर्मुला साथसाथै त्यो फिगर बनाएर चाहिँ सल्भ गर्दा सजिलो हुन्छ क्या है। अनि त्यसपछि म्याट्रिक्समा त झन् के भन्नु, अब म्याट्रिक्समा दुईवटा टपिक त छ, एउटा भनेको इन्भर्स अफ म्याट्रिक्स, अर्को भनेको क्रामर्स रुल। त्यो त मजाले 6, यो 6 र यो 8 त तपाईँहरूको के अरे गोजीमै छ भने पनि भइहाल्यो क्या, यहाँबाट त फिक्स ल्याउन सकिन्छ क्या। 8 छ 14 भइहाल्यो होइन। अनि त्यसपछि लिमिट एन्ड कन्टिन्युटीबाट पनि सजिलै हुन्छ, 14 4 18 भइहाल्यो। अनि अल्जेब्रा पनि सजिलै हुन्छ, यहाँबाट यति यति सल्भ गरेर पनि मजाले मार्क्स ल्याउन सकिन्छ है। ल यसरी मैले चाहिँ यो स्पेसिफिकेसन ग्रिड डिस्कस गर्ने। अब चाहिँ हामी क्वेसनहरू डिस्कस गरौँ है त। ल हामीलाई के अरे अप्सनल म्याथमा चारवटा ग्रुपबाट सोध्छ होइन। पहिलो group A, group B, group C, group D बनाएर सोध्छ। ग्रुपबाट सोध्छ भन्दा पनि ग्रुप बनाएर चाहिँ सोध्छ होइन। अब हामीलाई क्वेसन नम्बर 1मा सोध्न सक्ने क्वेसनहरू क्या। क्वेसन नम्बर 1 भनेको यो ग्रुप ए का 10वटा क्वेसन सोध्छ नि त, हो त्यहाँको मैले राखिदिएको छु, यहाँबाट क्वेसन आउँछ भनेर। जस्तै क्वेसन नम्बर 1मा हेर्नुहोस् है, क्वेसन नम्बर 1मा फङ्सन र पोलिनोमियलबाट जेनरली क्वेसन राखिरहेको हुन्छ। अब जस्तै यसमा डिफिनेसनहरू सोध्ला होइन, फर्मुला सोध्ला, यस्तै यस्तै डिफाइन गर भन्ला होइन। अब जस्तै हामीलाई क्वेसनमा यहाँ के दियो फर्स्टमा, if fx equal to mx plus c then what type of function is fx। अब यस्तै सोध्छ हामीलाई, यो कस्तो टाइपको फङ्सन हो भनेर सोध्छ। यो चाहिँ कस्तो टाइपको फङ्सन हो, लिनियर फङ्सन हो। यदि एफएक्स इक्वल टु सी भएको केसमा के हुन्छ, कुन फङ्सन हो होइन, त्यस्तै त्यस्तै सोधिरहेको हुन्छ क्या। यो चाहिँ त्यो फर्स्ट च्याप्टरका त्यो फङ्सनहरू हेरेर जानु होला। अनि त्यसपछि अर्को क्वेसन हामीलाई के सोधेको छ, in which condition the inverse of function can be define. कुन कन्डिसनमा चाहिँ इन्भर्स अफ फङ्सन डिफाइन हुन्छ भन्यो, कुन कन्डिसनमा त अब यो तपाईँलाई थाहा छ भने झ्याप्प एन्सर आइहाल्छ नि, वान मार्क्स त झ्याप्प आइहाल्छ। अब यसरी फङ्सन मस्ट बी के हुनुपर्छ, 1 to 1 or onto हुनुपर्छ है। यो पनि हेरेर जानु होला। अनि अर्को भनेको यो सी नम्बरमा यस्तो पनि सोध्छ, if f equal to 1, a 2, b 3, c, अनि त्यसपछि सोध्छ what is the domain and range of this function. यसको डोमेन र रेन्ज भनेको के के हो भनेर सोध्छ। डोमेन भनेको थाहा छ हामीलाई, पहिलाको एक्स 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 कोअर्डिनेटहरू जम्मै डोमेन भनेको 1 2 3 वाला हो। अनि त्यसपछि रेन्ज भनेको पछाडिको ए बी सी वाला हो। त्यो सक्यो। अनि त्यसपछि अर्को हामीलाई सोध्ने भनेको इम्पोर्टेन्ट क्वेसन यहाँबाट maximum and minimum value of y equal to sine x भनेर पनि सोध्न सक्छ, y equal to cos x भनेर पनि सोध्न सक्छ, अनि y equal to tan x भनेर पनि सोध्न सक्छ। अब तपाईँहरूलाई के थाहा छ भन्दा साइनको म्याक्सिमम भ्यालु कति हो, 1 हो, मिनिमम कति -1, कसको पनि म्याक्सिमम भ्यालु 1 हो, अनि त्यसपछि मिनिमम भ्यालु -1 हो, अनि टेनको चाहिँ minus infinity to plus infinity, minimum भनेको माइनस इन्फिनिटी, म्याक्सिमम भनेको प्लस इन्फिनिटी। यति त हो, सक्यो। 1 1 मार्क्सको यो पनि आउन सक्छ। अनि अर्को भनेको हामीलाई यो define remainder theorem or state remainder theorem, state factor theorem भनेर यसरी आउन सक्छ है त। यसमा 1 मार्क्सको क्वेसनमा लगभग यस्तै यस्तै क्वेसन आउँछ। ल अनि त्यसपछि हाम्रो 2 नम्बर क्वेसनमा चाहिँ केबाट सोध्छ भन्दा सेक्वेन्स एन्ड सिरिज अथवा प्याराबोलाबाट क्वेसन पढ्न सक्छ है त। है। ल यो त सिम्पल छ। अब यसरी दिन्छ हेर्नुहोस् है, सिम्पल फर्मुला नै हो, यो सोधेको फर्मुला नै हो। हेर्नुहोस् है, if the first term of an AP is a, first एपीको first term ए हो र कमन डिफरेन्स चाहिँ डी हो अरे, what is the n term? N term भनेको कति हो? TN equal to a plus n minus 1 into d, सक्यो, त्यति लेख्ने। त्यसपछि अर्को भनेको बी नम्बरमा if the first term of GP is a, the common ratio is r भनेपछि यसको फर्मुला के हुन्छ? ए इन्टु are का पावर एन माइनस 1 है, आर को पावरमा n minus 1, not a into r का पावर एन माइनस 1 उता होइन, त्यो आरकै पावरमा है, आरकै पावरमा एन माइनस 1 हो, यति पनि ख्याल गर्नु होला। अनि त्यसपछि अर्को भनेको what is the AM and GM between A and B? AM भनेको अरिथमेटिक मिन, जिएम भनेको जियोमेट्रिक मिन है त। अरिथमेटिक मिन भनेको a plus b by 2 हुन्छ, जियोमेट्रिक मिन भनेको चाहिँ अन्डर रुट एबी हुन्छ। यो पनि तपाईँहरूलाई याद छ होला है। अब हामीलाई नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन हेर्नुहोस् है। अब डी नम्बरमा if the first term of AP, मैले दुइटैलाई एउटैमा क्वेसन बनाइदिएँ है। If the first term of AP एउटा सोध्छ होइन, अर्को ठाउँमा जिपी पनि सोध्छ होइन। मैले चाहिँ एउटै ठाउँमा यो क्वेसन के दुईचोटि टाइप गर्नु भनेर एउटै ठाउँमा राखिदिएको है, कन्फ्युज नहुनु होला। यो एउटा एउटा एकचोटिमा एउटा सोध्ने हो क्या। If the first term of AP is a, then last term, sorry, then last term is a, then what is the sum of the series up to n भनेर सोध्ला। एपीको टर्ममा के हो त? एपीको सम भनेको n by 2 into a plus l हुन्छ है त। ल तपाईँहरूले चाहिँ जिपीको चाहिँ कमेन्ट गर्नुहोस् त के हुन्छ यो sum up to n term भनेर। अनि त्यसपछि अर्को भर्टेक्स अफ प्याराबोला पनि हेरेर जानु होला है त, त्यो छ नि भर्टेक्स अफ प्याराबोला पनि सोध्न सक्छ। ल यसरी यो सक्यो, 2 नम्बरको क्वेसन पनि सक्यो। अब हामी नेक्स्टमा जाउँ। क्वेसन नम्बर 3मा तपाईँहरूलाई लिमिट एन्ड कन्टिन्युटीबाट क्वेसन राखेको हुन्छ है त। लिमिट एन्ड कन्टिन्युटीबाट कस्तो सोध्छ भन्दा अब जस्तै write the symbol of the right hand limit of function of a point x equal to a। अब राइट ह्यान्ड लिमिट लेख्नु भनेको के, कसरी लेख्न सकिन्छ? लिमिट एक्स टेन्स टु के हुन्छ? ए हुन्छ। Limit x tend to a fx equal to FA हुन्छ, तर त्यो लिमिट एक्स टेन्स टु गर्दाखेरि त्यहाँ एक्स टेन्स टु ए गर्दाखेरि माथि के हुन्छ? राइट ह्यान्ड लिमिट भनेको कारणले त्यहाँ माथि प्लस हुन्छ। यदि लेफ्ट ह्यान्ड लिमिट भनेको थियो भने त्यो के हुन्थ्यो? माइनस हुन्थ्यो। एक्स टेन्स टु एको ठाउँ एको माथि चाहिँ के हुन्थ्यो? माइनस हुन्थ्यो है। यति कुरा ख्याल गर्नु होला। अनि त्यसपछि in what condition of function is said to be continuous at x equal to a, यो केमा हुन्छ भन्दा यो चाहिँ राइट ह्यान्ड लिमिट र left hand limit equal to function f a बराबर हुन्छ, त्यति बेला चाहिँ कन्टिन्युस हुन्छ भनेर लेख्ने है। अनि त्यसपछि सी नम्बरमा show the interval -2, 6 in number line, यो नम्बर लाइनमा त देखाउन सकिहाल्नुहुन्छ है त। यस्तो यस्तो नम्बर लाइनमा देखाऊ भनेर पनि सोधिरहेको हुन्छ। ल लिमिट एन्ड कन्टिन्युटीबाट यस्तै यस्तै क्वेसन हो, यस्तै यस्तै हेरेर जानु होला। ल त्यसपछि हामी क्वेसन नम्बर 4मा जाउँ है त। क्वेसन नम्बर 4मा म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट सोध्छ है। अब जेनरली यस्तै डिटर्मिनेन्ट निकाल्ने अनि त्यसपछि डिफाइन, यो डिफाइन यहाँ क्वेसनबाट हेरौँ न, what is the determinant of an identity matrix भनेर सोध्छ। अनि अर्को भनेको डिफाइन इन्भर्स म्याट्रिक्स भनेको के, अनि एडजोइन्ट म्याट्रिक्स भनेको के, अनि सिङ्गुलर म्याट्रिक्स भनेको के। ल सिङ्गुलर म्याट्रिक्सको बारेमा के थाहा छ तपाईँहरूलाई? सिङ्गुलर म्याट्रिक्सको बारेमा यो एकदम इम्पोर्टेन्ट छ है, यो आउन सक्छ। अनि त्यसपछि अर्को नम्बर सी नम्बरमा in what condition two matrix can be multiply क्या, यो पनि कन्डिसन सोध्न सक्छ, यसरी यसरी आउँछ है त। ल अब हामी नेक्स्टमा जाउँ, कोअर्डिनेट ज्योमेट्रीबाट क्वेसन नम्बर 5मा सोध्छ है। Two lines y equal to m1x plus c1 अनि y equal to m2x plus c2 छ भने फाइन्ड एङ्गल बिट्विन देम सोध्यो भने के गर्ने भनेको theta equal to tan inverse plus minus m1 minus m2 by 1 plus m1 into m2 गर्ने है। अनि त्यसपछि हामीलाई अर्को कन्डिसन सोध्छ, condition for parallel, condition for perpendicular, यो पनि हेरेर जानु होला। अनि पर्पेन्डिकुलरलाई अर्को नाममा के पनि भनिन्छ, अर्थोगोनल पनि भनिन्छ है त। त्यो झुकाउनुलाई कहिलेकाहीँ यो राखिदिएको हुन्छ, पढेको छैन भन्न पाउनुहुन्न नि फेरि, अर्थोगोनल भनेको पर्पेन्डिकुलर हो। ल B number, angle between the lines represented by the ax square plus 2hxy plus by square equal to 0, यो भनेको के हो त? पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो, जेनरल इक्वेसन होइन। अनि यहाँबाट चाहिँ कन्डिसन फर कोइन्सिडेन्टको लागि पनि सोध्न सक्छ अनि पर्पेन्डिकुलरको लागि पनि सोध्न सक्छ है त। ल यो पनि सकिहाल्नुहुन्छ, यो जेनरली फर्मुला नै सोध्छ यहाँबाट यो ग्रुप ए को क्वेसनमा है। अनि general form of equation of circle, general form of equation of circle के हो? एक्स माइनस एचको whole square plus y minus के को whole square equal to r square भन्ने पढ्नु भएको छ हो त्यहीँबाट। अनि यो केसमा सेन्टर के हुन्छ? सेन्टर भनेको एच कमा के हुन्छ नि त हो। यस्तै यस्तै त्यो सर्कल च्याप्टरमा थुप्रै फर्मुलाहरू छन्, त्यसलाई चाहिँ सबैलाई याद गरेर बस्नु होला है त। अब तपाईँहरूसँग टाइम एकदमै थोरै छ क्या, किनभने भोलि नै इक्जाम हो है, त्यही भएर फर्मुला अनि प्र्याक्टिस एकदम गर्नुहोस्। ल नेक्स्टमा जाउँ। ल हामीलाई क्वेसन नम्बर 6मा केबाट सोध्छ भन्दा कोनिक सेक्वेन्सबाट सोध्छ क्या। जस्तै अब यसमा चाहिँ formation of conic section such as circle, ellipse, parabola, hyperbola हो। त्यो कोनिक सेक्सनलाई चाहिँ कहाँबाट काट्दा यो सर्कल कसरी सर्कल बन्छ, कहाँबाट काट्दा इलिप्स बन्छ, कसरी काट्दा प्याराबोला बन्छ, हाइपरबोला कसरी बन्छ हो, त्यो चाहिँ थाहा हुनुपर्छ क्या। त्यो फिगर राखिदिएर यो के को फिगर हो भनेर पनि सोधिन सक्छ है। त्यही भएर यो चाहिँ कसरी काटेको छ त्यो चिनेर जानु होला, कसरी काट्दा सर्कल हुन्छ, कसरी काट्दा इलिप्स हुन्छ, कसरी काट्दा प्याराबोला हुन्छ, त्यो हेरेर जानु होला है त। अनि हामीलाई अर्को क्वेसन नम्बर 7 हेर्नुहोस् है, ट्रिग्नोमेट्रीबाट क्वेसन सोध्छ। ट्रिग्नोमेट्रीबाट जेनरली यहाँ मल्टिपल एन्ड सब मल्टिपल एङ्गलको क्वेसन सोधिरहेको हुन्छ। जस्तै हामीलाई express cos 2a in terms of tan a सोध्ला, कहिलेकाहीँ टेन एको टर्ममा एक्सप्रेस गर्नु भन्ला, कहिले साइन एको टर्ममा एक्सप्रेस गर्नु भन्ला, यो कस एको टर्ममा एक्सप्रेस गर्नु भन्ला है, यसरी यो सोध्छ। अनि त्यसपछि यो चाहिँ सब मल्टिपल एङ्गलबाट जस्तै express sine A in terms of sine A by 3, यसरी पनि क्वेसन सोध्छ है त। यो अगाडिको 7 नम्बरमा चाहिँ मल्टिपल एन्ड सब मल्टिपल एङ्गलबाट सोध्छ। अनि अर्को क्वेसन नम्बर 8मा ट्रिग्नोमेट्री कहाँबाट सोध्छ भन्दा ट्रान्सफर्मेसन इन प्रोडक्ट र समबाट सोध्छ क्या। जस्तै express cos C plus cos D as a product भनेर सोध्ला, यो भयो, यो फर्मुला नै हो, सिम्पल, याद छ तपाईँहरूलाई, मलाई थाहा छ है। B number express 2 sine A sine B as a sum of कोसाइनमा, कोसाइनको टर्ममा पनि एक्सप्रेस गर्नु भन्ला, यो पनि फर्मुला झ्याप्प फर्मुला याद छ भने झ्याप्पै लेखिहाल्नुहुन्छ तपाईँहरू। ल यो 8 नम्बर पनि भयो। अनि त्यसपछि हामीले 9 नम्बरमा हेर्नुहोस् है, 9 नम्बरमा के सोध्छ हामीलाई? भेक्टर सोध्छ। भेक्टरबाट हामीलाई के सोध्छ? Define scalar dot product, scalar or dot product है। डट प्रोडक्ट भनेको के हो त? यसको फर्मुला के हो? डट प्रोडक्ट डिफाइन गर्न भनेर सोधेको छ हामीलाई। फर्मुला के हो? हामीले पढेका छौँ A dot B equal to A भेक्टरको magnitude अनि बी भेक्टरको magnitude into cos theta. Theta भनेको को को बिचमा एङ्गल हो भन्दा थिटा भनेको ए भेक्टर र बी भेक्टर बिचको एङ्गल हो। एङ्गल हामीले कसरी मेजर गर्छौँ भन्दा है, यदि टेल टु टेल मिट गरेको छ भने त्यति बेला एङ्गल लिने, कि त हेड टु हेड मिट हुनुपर्छ कि त टेल टु टेल मिट हुनुपर्छ है त। हामीले हेड र टेल मिट गराएर त्यो दुईवटा बिचको भेक्टर बिचको एङ्गल भन्न पाइँदैन है, यो ख्याल गर्नु होला। अनि त्यसपछि यो फर्मुला एङ्गल कसरी पत्ता लगाउने? कस थिटा इक्वल टु के भयो? कस थिटा इक्वल टु भनेको ए डट बी बाई ए को म्याग्निच्युड अनि त्यसपछि बी को म्याग्निच्युड भयो, अनि त्यहाँबाट थिटा निकाल्ने हाल्नुहुन्छ नि। थिटा भनेको cos inverse A dot B by A को म्याग्निच्युड र बी को म्याग्निच्युडको प्रोडक्ट गऱ्यो भने आइहाल्छ, सकेन।
हो। अब हेर्नुहोस् है, what is the value of IJ? ल मलाई भन्नुहोस् त, आई भनेको के हो त, जे भनेको के हो त, के भनेको के हो? यो एकदम जान्ने भएर बस्नुहोस् है। आई भनेको unit vector along X axis हो। आई भनेको unit vector along X axis भयो। जे भनेको चाहिँ unit vector along Y axis भयो। के भनेको के भयो त? Unit vector along Z axis भयो। अब हेर्नुहोस् है, हामीले फर्मुला के पढाएको छौँ? डट प्रोडक्टमा के पढाएको छौँ? A dot B equal to AB cos theta पढेका छौँ, हो कि होइन? कस थिटा पढेका छौँ है। अनि हामीलाई के थाहा छ भन्दा आई र जे कस्तो कति एक आपसमा कति एङ्गलमा हुन्छन्? 90 डिग्री बनाएर बसेका हुन्छन् आई र जे है। अनि यो केसमा के हुन्छ? आई र I dot जे जिरो हुन्छ। कसरी? किन भन्दा कस 90 हुन्छ नि त, यिनीहरू दुइटाको बिचको एङ्गल थिटा इक्वल टु 90 हुन्छ। अनि कस 90 हुँदाखेरि जिरो हुने भयो कि होइन? त्यही भएर यिनीहरूको डट प्रोडक्ट के हुन्छ? जिरो हुन्छ है। यसरी अनि जे इन्टु के गर्नुहोस् होइन, यसरी जे इन्टु के गर्नुहोस्, यसरी यसरी सबैको भ्यालु निकालेर सोध्न सक्छ है त। ल हामी त्यसपछि लास्टमा क्वेसन नम्बर 10 मा के सोध्छ? ट्रान्सफर्मेसनबाट सोध्छ। यसमा चाहिँ जेनरली फर्मुला या त यो इन्भर्जन ट्रान्सफर्मेसन यस्तै यस्तै सोधिरहेको हुन्छ है त। ल अनि हामीलाई चाहिँ यो ग्रुप एमा चाहिँ केबाट सोध्दैन भन्दा स्ट्याटिस्टिकबाट सोध्दैन है त। ल हामी अब नेक्स्टमा गइहालौँ ढिलो नगरी, किनभने एकदमै थोरै टाइम छ क्या तपाईँहरूसँग, त्यही भएर मजाले फर्मुला सबै याद गरेर बस्नु है, किनभने एकदम टाइम कम छ, फटाफट छिटो छिटो प्र्याक्टिस गर्नु होला। स्योर क्वेसनहरू चाहिँ लगभग इन्भर्स फङ्सनबाट जहिले सोधिरहेको हुन्छ ग्रुप बीमा होइन, अनि त्यसपछि फ्याक्टर थ्योरमबाट जहिले सोधिरहेको हुन्छ, फ्याक्टर रिमाइन्डर थ्योरम, यो फरक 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 ऊबाट क्वेसन सोधिरहेको हुन्छ है त। यो चाहिँ फिक्स क्वेसन जस्तै हो। अनि त्यसपछि म्याट्रिक्सबाट हामीलाई क्रामर्स रुल होइन, इन्भर्स अफ म्याट्रिक्सबाट generally find X and Y भनेर जहिले सोधिरहेको हुन्छ। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ हामीले पढेको के अरे अल्जेब्रामा पढ्छौँ नि त्यो find the value of X त्यो भन्ने, त्यो 5 क्लास 6 क्लासदेखि नै हो, त्यही नै हो, तर यसलाई चाहिँ फरक प्रोस्पेक्टिभबाट सोल्भ गर्ने मात्रै हो है। यदि तपाईँहरूलाई होइन एन्सर मिल्यो कि मिलेन भनेर कन्फ्युज लाग्यो भने सिम्पली यसलाई चाहिँ दुइटै त्यो इक्वेसन दिएको हुन्छ नि, त्यसलाई एक्सको टर्ममा लिनुहोस् एउटा इक्वेसनबाट, अर्को टर्ममा अर्को इक्वेसनबाट पनि एक्सको भ्यालु पत्ता लगाउनुहोस्, यताको के अरे एउटा त्यो इक्वेसनबाट पनि एक्सको भ्यालु पत्ता लगाउनुहोस्, अनि यताको अर्को इक्वेसनबाट पनि एक्सको भ्यालु पत्ता लगाउनुहोस्, अनि इक्वेटिङ गरेर त्यहाँबाट एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ, वाइको भ्यालु पनि त्यसै गरी आउँछ। अनि त्यसपछि ठिक छ कि ठिक छैन भनेर चेक गर्न सक्नुहुन्छ है त। यो चाहिँ यसो ठिक छ कि छैन भनेर चेक गर्ने आइडिया भयो। अनि स्ट्याटिस्टिकमा जेनरली फर्मुलै छ क्या, यो फर्मुला चाहिँ याद गर्नुहोस् ल। जेनरली योमा स्ट्याटिस्टिक सल्भ गर्दा हेर्नुहोस् है, एकदमै ध्यान दिएर होइन, माइन्डलाई एकदम कन्सन्ट्रेट भएर सल्भ गर्नुलाई त। जेनरली यस्तोमा प्लस माइनसले धेरै बिग्रिरहेको हुन्छ कि मैले देखेको छु, मैले पढ्दा पनि जेनरली होइन के अरे योमा प्लस माइनस यस्तै माथिको टर्म रुट हाल्न छुटाएको हुन्छ कति बेला होइन, त्यो चाहिँ एकदम ध्यान दिएर फर्मुला यसको चाहिँ याद गर्नुहोस् है, एकदमै यो चाहिँ कण्ठ पुरै नबिर्सिने गरी याद गर्नु ल, अनि मात्र यसबाट 8को 8 सेक्योर गर्न सकिन्छ क्या है। यसरी स्योर स्योर क्वेसनहरू यी भए है। अब हामी चाहिँ फर्मुला सट्ट फर्मुला ग्ल्यान्समा एकदम रिभाइज गरौँ है त, झ्याप्प झ्याप्प हेर्नुहोस् है। ल यो चाहिँ हामीलाई एपी र जिपीको हो, यो चाहिँ अरिथमेटिक सेक्वेन्स र जियोमेट्रिक सेक्वेन्स हेर्नुहोस् है। यसमा चाहिँ के हुन्छ, अरिथमेटिक सेक्वेन्समा केले डिफ्रेन्स हुन्छ, टर्महरूमा डीले डिफ्रेन्स हुन्छ। यो भनेको कमन डिफ्रेन्स भयो, यो एमा चाहिँ के हुन्छ, कमन रेसियोहरू हुन्छ है। अनि त्यसपछि यसको एन्थ टर्म भनेको के भयो, A plus N minus one into D भयो। यसको के भयो हेर्नुहोस् है, टिएन भनेको ए इन्टु आरका पावर एन माइनस वान। हेर्नुहोस् है, यहाँ आरका पावरमा एन माइनस वान छ, न कि आरका पावर एन माइनस वान होइन, आरका पावरमै एन माइनस वान हो है त, मैले भन्न खोजेको। अनि त्यसपछि एएम भनेको एरिथमेटिक मिन सोध्यो भने दुईवटा नम्बरको ए प्लस बी बाई टू होइन, अनि त्यसपछि जियोमेट्रिक मिन सोध्यो भने रुट अन्डर एबी, अनि त्यसपछि सम सोध्यो भने के हुने भयो, सम सोध्यो भने N by two two A plus N minus one into D। यदि लास्ट टर्म दिएको छ भने के हुन्छ, N by two A plus L हुन्छ है। अनि त्यसपछि यता जियोमेट्रिक सेक्वेन्सको के हुन्छ, sum SN equal to A into आरका power N minus one by R minus one। यहाँ हेर्नुहोस् है, सेम यही छ नि, यो यहाँ छ नि हो, एमा झुकिनुहुन्छ क्या तपाईँहरू। यहाँ चाहिँ के छ, आरका पावर एन माइनस वानमा आरको पावरमै छ, तर यहाँ हेर्नुहोस् है आरका पावर एन माइनस वान छ क्या यहाँ तल, यो चाहिँ नझुकिनु होला भनेको मैले अघिदेखि यही कुरा गरिरहेको क्या म है। अनि त्यसपछि हेर्नुहोस् है, हामीलाई यदि एपीमा सोध्यो भने थ्रीवटा टर्म्स भन्यो भने कन्जिक्युटिभ टर्महरू भन्यो भने के गर्दा सजिलो हुन्छ हामीलाई, ए माइनस डी ए र ए प्लस डी गर्दा सजिलो हुन्छ क्या, किनभने यो डिडी क्यान्सल हुन्छ सम गर्दाखेरि, अनि त्यसपछि थ्री ए इक्वल टु त्यो त्यसरी सजिलो हुन्छ कि। अनि हामीलाई यता जिपीमा सोध्यो भने थ्री टर्म गऱ्यो भने A by R into A sorry A by R अनि ए र एआर लियो भने हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। यसरी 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 यो हेर्नु होला है त। ल हामी नेक्स्टमा गइहालौँ, ढिलो नगरी हेर्नुहोस्। अब यो भनेको स्ट्याटिस्टिकको जम्मा यति फर्मुला हो क्या, यतिबाट तपाईँहरूले 8 मार्क्स मजाले सेक्योर गर्न सक्नुहुन्छ क्या है। यसरी यो हेर्नु होला। यदि हामीलाई कन्टिन्युस दिएको छ भने, कन्टिन्युस सिरिज दिएको छ भने मात्र हो है, यो कन्टिन्युस दिएको छैन भने तपाईँहरूले पहिला त्यो सिरिजलाई कन्टिन्युसमा चेन्ज गर्नुपर्ने हुन्छ है। अनि फर्स्ट क्वार्टाइलमा के गर्ने, एन बाई फोर क्लास गर्ने, अनि यो Q1 equal to L plus I by F into n by 4 minus CF गर्ने होइन। अनि त्यसमा चाहिँ एन बाई 2 गर्ने सेकेन्ड क्वार्टाइलमा, अनि यहाँ पनि त्यही गर्ने, च्याप च्याप यो यहाँ चेन्ज हुन्छ अनि यहाँ चेन्ज हुन्छ, एन बाई 2 भयो, यहाँ 3 एन बाई 4, यहाँ जे छ त्यही हुने भयो, अरू त सेम त हो नि एउटै। अनि त्यसपछि क्वार्टाइल डेभिएसन भन्यो भने Q3 minus Q1 by 2 गर्ने, अनि कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन भन्यो भने Q3 minus Q1 by Q3 plus Q1। अब हेर्नुहोस् है तपाईँहरू, यो चाहिँ कहाँ छ, माइनस कता छ प्लस कहाँ छ, माइनस कहाँ छ प्लस कहाँ छ, त्यो चाहिँ एकदमै ख्याल गरेर क्यालकुलेसन गर्नु है, नत्र भने एकदमै डिफ्रेन्स आउँछ क्या। हेर्नुहोस् है, अब तपाईँहरूले यहाँ प्लसको ठाउँमा माइनस राख्नुभयो भने माथि माइनसको ठाउँमा प्लस राख्नुभयो भने एकदमै भ्यालु ठुलो आउँछ क्या, अब सिधै गल्ती भइहाल्यो नि त्यो। ल यसरी च्याप च्याप गर्नु होला है त। ल mean deviation in continuous data, continuous डाटामा यसरी यो निकाल्ने, मिनहरू यसरी निकाल्ने है। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युस डाटामा तपाईँहरूलाई जेनरली कन्टिन्युस नै दिएको सोध्छ होला है त, यसरी गर्नु होला है त। यो डाइरेक्ट मेथड भयो, अनि त्यसपछि यो actual method, actual mean method भयो, अनि assume mean method, step deviation method, जुन तरिकाबाट तपाईँलाई सजिलो लाग्छ नि त्यही गर्नु होला है त। ल यसरी यो फर्मुला चाहिँ यो हेरेर जानु होला, एकदमै फर्मुला याद हुनै पऱ्यो क्या, 8 ल्याउनलाई फर्मुला याद हुनु पऱ्यो। ल हामी अब नेक्स्टमा जाउँ। दुईवटा स्ट्रेट लाइन दिएको छ भने तिनीहरू बिचमा एङ्गल कति हुन्छ भन्यो भने tan theta equal to m1 minus m2 by 1 plus m1 into m2। अब हामीलाई यदि दुईवटा स्ट्रेट लाइनहरू प्यारालाल देखाउनु छ भने तिनीहरूको के देखाउने, स्लोप इक्वल देखाउने, m1 equal to m2 देखाइदिने, सक्यो, दुईवटा प्यारालाल छन् भनिदिने है। त्यसपछि condition for two lines being perpendicular, perpendicular देखाउनलाई के गर्ने, यहाँ m1 into m2 equal to -1 हुन्छ भनेर देखाइदिने, सक्यो। अनि यो पर्पेन्डिकुलरलाई अर्को नाममा के पनि राखिदिएको हुन्छ, अर्थोगोनल पनि राखिदिएको हुनसक्छ, त्यो हेर्नु, मैले पढेको छैन भन्न पाउनुहुन्न क्या। ल नेक्स्टमा यदि अब पेयर अफ स्ट्रेट लाइन, जस्तै हामीले अघि पढाएको थियौँ नि ax square plus 2hxy plus by स्क्वायरको equation थियो नि, हो त्यो general equation of pair straight line हो, पेयर अफ स्ट्रेट लाइन हो। त्यहाँबाट त्यति बेला स्ट्रेट लाइनको इक्वेसन, सरी स्ट्रेट लाइनको एङ्गल, दुईवटा पेयर अफ स्ट्रेट लाइनको एङ्गल निकाल्नु पऱ्यो भने के गर्ने, यसरी theta equal to tan inverse 2 under root h square minus ab upon a plus b गर्ने। अनि यसमा पनि हामीलाई के सोध्छ, त्यो पेयर अफ स्ट्रेट लाइनहरू के पर्पेन्डिकुलर देखाऊ भन्छ, अनि त्यसपछि कोइन्सिडेन्ट देखाऊ भन्छ है, यसरी गर्ने। पर्पेन्डिकुलर देखाउनु पर्ने हामीले के देखाउने, coefficient of x square plus coefficient of y square equal to 0 देखाउने क्या। जस्तै हामीले त जेनरल इक्वेसन के हो त हाम्रो, ax square plus 2hxy plus by square हो नि त, हो त्यहाँको कोफिसियन्ट अफ एक्स स्क्वायर भनेको ए भयो, अनि त्यसपछि कोफिसियन्ट अफ why square भनेको के भयो, बी भयो। त्यही भएर a plus b equal to 0 देखाउनु पर्ने हुन्छ। के को केसमा, पर्पेन्डिकुलर अर अर्थोगोनलको केसमा। हेर्नुहोस् है, अर्थोगोनल भनेर पनि नाम दिन सक्छ क्या है। अनि त्यसपछि अर्को भनेको pair of straight line coincident, यहाँ हेर्नुहोस् यसरी कोइन्सिडेन्ट भएको केसमा, यो चाहिँ पर्पेन्डिकुलर भएको केसमा यो भयो। अनि त्यसपछि कोइन्सिडेन्ट भएको केसमा के हुन्छ, h square equal to ab prove गर्नुपर्ने हुन्छ तपाईँले कोइन्सिडेन्ट देखाउनका लागि है। ल नेक्स्टमा गइहालौँ हामी क्या। अनि यो चाहिँ के भयो, सर्कलको इक्वेसनहरू, यहाँ एक्स माइनस एचको whole square plus y minus के को whole square equal to r square. यदि हामीलाई डायमिटरको केसमा दिएको छ भने के भयो, x into x sorry x minus x one into x minus x two plus y minus y one into y minus y two equal to 0। Simple. यसरी यो सबै फर्मुला याद गर्न जानु होला। ल हामी नेक्स्टमा गइहालौँ, एकदमै टाइम तपाईँहरूसँग एकदमै थोरै छ क्या, यताउता नभए त अनि सिधै गएर प्र्याक्टिस गरिहाल्ने झ्यापझुप। ल यो चाहिँ रिफ्लेक्सनको फर्मुलाहरू हो, यो चाहिँ रोटेसनको, हेर्नुहोस् है यहाँ के के भइरहेछ, झ्यापझ्याप हेरिहाल्नु ल। त्यसपछि यो चाहिँ के को भयो, यो चाहिँ म्याट्रिक्सको हो। ल म्याट्रिक्सको यो त ट्रान्सफर्मेसन है त, म्याट्रिक्सबाट पनि क्वेसन सोधिरहेको हुन्छ। ल यसरी यो चाहिँ ट्रिग्नोमेट्रीको, अब ट्रिग्नोमेट्रीको यो भनेको मल्टिपल एङ्गलको भयो, यो चाहिँ सब मल्टिपल एङ्गलको, अनि यो चाहिँ ट्रान्सफर्मेसन इन प्रोडक्टवाला, त्यो साइन सी प्लस साइन डीवाला, अनि त्यो चाहिँ यो 2 sine A into cos बीको के फर्मुला हुन्छ भनेर यहाँबाट जेनरली यहीँबाट तपाईँहरूलाई ग्रुप बी र ग्रुप सीको क्वेसनहरू यहीँबाट सोधिरहेको हुन्छ है त। हामीलाई ग्रुप डीमा चाहिँ हायर एबिलिटीको क्वेसन ट्रिग्नोमेट्रीबाट आउँदैन है त। ल यसरी हामीले चाहिँ यो सर र एकचोटि रिभाइज गरेर सक्यौँ होइन। ल अब चाहिँ म के भन्न चाहन्छु भन्दा के अरे भोलिको इक्जामका लागि एकदमै थोरै टाइम हो क्या यो। यदि तपाईँहरूले पहिला नै प्र्याक्टिस एकदमै धेरैभन्दा धेरै क्वेसन प्र्याक्टिस गर्नुभएको छ भने त तपाईँहरूलाई सर र एकचोटि फर्मुला र अनि यो हल्का हल्का यताउति क्वेसन एक दुईवटा गर्नुहोस् होइन, त्यो गरेपछि त्यो सजिलो भइहाल्छ। र एकदमै प्र्याक्टिसै पहिला गर्नुभएको छैन भने अब त्यति धेरै टाइम छैन, तैपनि सर र एकचोटि फर्मुला अनि क्वेसन सोल्भिङहरू चाहिँ गइहाल्नुहुन्छ कि यताउता भिडियो सिडियो यताउता त्योमा नभतरिन्छ क्या है। अनि म के भन्न चाहन्छु भन्दा यदि तपाईँहरूलाई पासै गर्न गाह्रो भइरहेछ भने तपाईँहरूको जुन जुन स्ट्रङ टपिक छ नि जो म गर्न सक्छु होइन, जस्तै यस्तो टपिकहरू म्याट्रिक्स भयो होइन, अनि स्ट्याटिस्टिक भयो होइन, अल्जेब्राबाट तपाईँहरू गर्न सक्नुहुन्छ क्या, त्यस्तो त्यस्तो टपिकहरूलाई गरेर जानु क्या, भोलि मार्क्स ल्याइहाल्नुहुन्छ नि। ल ल हाम्रो यति आजलाई यति नै गरौँ। ल भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र भोलिको तपाईँहरूको अप्सनल म्याथको इक्जामको लागि बेस्ट अफ लक है त।